हेलो हेलो सम्पूर्णमा नमस्कार। अनि सम्पूर्ण तपाईँहरू भाग्यमानी जो जो यो भ्लग हेर्दै हुनुहुन्छ हजुरहरू सम्पूर्ण भाग्यमानी। म उमेश्वर फुलेन्देको आमाको तर्फबाट नमस्कार। जो जसले म आफू त भाग्यमानी परिहालेँ, यस्तो राम्रो ठाउँमा आएर यस्तो भ्लग बनाउन पाउँदा है, यस्तो राम्रो ठाउँमा घुम्न पाउँदा आम सो भाग्यमानी। तपाईँहरू पनि भाग्यमानी, तपाईँहरूले जो जो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू पनि भाग्यमानी। अहिले चाहिँ हामी ठ्याक्कै चाहिँ हामी भोजपुर खोटाङको सिमाना चखेवा भन्ज्याङ डाँडा डाँडा मुन्डुम ट्रेल मार्ग भिजिट गर्ने क्रममा चाहिँ हामी अहिले यो
मलुवा।
मलुवा पोखरीमा आइपुगेको छौँ। यसलाई चाहिँ चिन्डे पोखरी भनेर पनि चिनिन्छ अरे है। यो चाहिँ चिन्डो आकारको छ। ओहो, यता जङ्गलहरू कति राम्रो राम्रो छ। यता चाहिँ मै फेरि चिन्नु न को बोलेको पछाडिबाट प्यार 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 भनेर नभनिदिनु होला। आज चाहिँ हामी यता ब्रदरहरूसँग घुम्नका लागि आएको। हेर्नु त, ओहो कस्तो राम्रो ठाउँ हेर्नुहोस् त। यता डाँडा डाँडा हामीले अघि कस्तो राम्रो राम्रो ठाउँहरू मिस गऱ्यौँ है। यो भ्लगमा ल्याउनका लागि अलिकति कुहिरो पनि लागेको छ, अलिअलि सिमसिम पानी पनि परेको छ। यो चाहिँ हाम्रो डाँडै डाँडा, यहाँबाट हामी साल्पा सिलिचोङ पनि जान सक्छौँ होइन। यता हाम्रो अर्को ब्रदर हुनुहुन्छ, के नाम पो ब्रदर?
रोनिस राई।
रोनिस राई। यता अर्को ब्रदरको नाम सबिन राई। हाम्रो ब्रदर राई ब्रदर र बहिनीहरू माथि थुप्रो हुनुहुन्छ। हामी चाहिँ घुम्नका लागि आएको। हिजो खासमा हामी चाहिँ चखेवा टेम्के मयुङ चखेवा भन्ज्याङमा चाहिँ कृषि तथा पर्यटन महोत्सव पहिलो लागिरहेको थियो। सो त्यसको लागि आएको। यो पोखरी तपाईँहरूले देख्न सक्नुहुन्छ, यति कति 100 मिटर अग्लो डाँडामा यस्तो पोखरी हेर्न पाउनु भनेको भाग्यको कुरा हो। सो जता हेऱ्यो उता पनि अर्को डाँडा रहेछ है। उता माथि बहिनीहरू हुनुहुन्छ। हाम्रो माथि एकजना सर कुलुङ सरले चाहिँ यो माछा पनि छ भाइ,
यहाँ छैन माछा।
तर माछा लाए चाहिँ राम्रो हुन्थ्यो है। कस्तो यार त्यो अभागी माछाहरू यहाँ बस्न पाएन। ठ्याक्कै चिन्डो आकारको रहेछ नि, चिन्डो माथि चाहिँ टाउको जस्तै, यहाँ चाहिँ यो भुँडी, चिन्डोको भुँडी। अनि यता चाहिँ अब निगाले बाँसहरू है, एकदम निगाले बाँसहरू कति धेरै पाउने रहेछ। सो निगाले बाँस, निगाले भनेको चाहिँ अब निगाले वनमा च्याखुरा कराउने, हाम्रो भर्खर अनिल सरको गीत आएको थियो, त्यो गीतमा सुनेको होइन। अनि मालिङ्गो बाँसहरू चाहिँ टन्नै पाउने रहेछ। त हेर्न सक्नुहुनेछ पोखरी म एकदमै रमाइलो भइरहेको छ। चिसो चिसो हावा, यस्तो लाग्छ कि यहाँ बस्यो भने चाहिँ मान्छे यार कहिले नै मर्दैन। यो यति लभली नेचर छ कि यहाँ माथिबाट अर्को पहाड देखिन्छ होला गाइज। ए अर्को पोखरी। यो चाहिँ के रे बोयफ्रेन्ड, ए के रे यो भाले, यो चाहिँ भाले, यो चाहिँ पोथी।
भाले यो पोथी
यो उटाउलो तरिकाले भनेको नभनिदिनु होला, किनकि हामीले हाम्रो मुन्दुमहरूको कुरा र अग्रजहरूको कुराहरू सुन्दाखेरि त्यसरी सुनिन्छ।
के छ यो?
कति राम्रो छ हेर्नुहोस् त पोखरी। यो चाहिँ मलुवा, यो चाहिँ
मलुवा, मलुवाको पोथी भन्छ।
मलुवा भाले, मलुवा पोथी पोखरी तल्लोपट्टि र माथिल्लोपट्टि छ। हेर्नु त कस्तो प्रकृति, हेर्नु त। ओहो, मान्छे कहाँ तराई सहर बजारमै पानी प्याक प्याक्ती खान पाइरहेको हुँदैन। यता हेर्नु त पाहाडमा कस्तो राम्रो। यसरी तपाईँहरूलाई कस्तो आनन्द आइरहेको होला है भ्लगहरू हेर्दाखेरि पनि। कस्तो राम्रो ठाउँ। अलिक तुवालो नलागेको भए कति हिमालहरू उता देखिन्थ्यो र यता जङ्गलहरू हेर्नु उता परतिर कति घोडाहरू थियो है। यो जङ्गलभित्र चाहिँ हात्ती रे बाघ भालुहरू रेड पान्डाहरू पाउँछ अरे के। यस्तो भाइहरू चाहिँ त्यता भाइले पनि अघिदेखि भ्लग बनाउँदै हुनुहुन्छ। अघि मैले चाहिँ सुरुदेखि नै भ्लग उता चखेवा भन्ज्याङतिरै बनाउनु पर्थेछ। उता चाहिँ म अलिकति नेचरसँग रमाइलो गर्छु भनेर मैले भ्लग बनाइनँ। सो अहिले चाहिँ भ्लग नबनाए मलाई चित्तै बुझेन, किनकि यति राम्रो ठाउँमा आइसकेपछि त तपाईँहरूलाई सम्झेँ। सो तपाईँहरूलाई सम्झिँदा तपाईँहरूलाई खर्च पानी गरेर तपाईँहरूलाई ल्याउन त सक्दैन, तर भ्लग बनाएर देखाउन सक्छु भनेर यो भ्लग स्टार्ट गरेँ गाइज है। कुनै दिन मौका मिल्छ र तपाईँहरूको भाग्य बलियो, आफूले आफूलाई भाग्यमानी सम्झिनुहुन्छ भने भोजपुरको चखेवा भन्ज्याङ तेम्के मयुङमा भिजिट गर्न नबिर्सिनु होला। जाउँ ब्रदर। यो चाहिँ मलुवा पोखरीको पोथी, यता चाहिँ भाले, यता पोथी। एहे कस्तो आनन्दको रमाइलो आनन्द आउँछ यार। हो उता मालिङ्गो बासहरू कति धेरै रहेछ। मालिङ्गो त अब तपाईँले देख्नु भएको छैन होला, तर पनि पक्कै सुन्नुभयो होला। मालिङ्गो काटिनीलाई।
म एउटा डाँडामा यसरी पक्रीमा दिनुहोस्, म एउटा पात बजाइदिन्छु,
म त यता घुम्न आइरहेको छु। ए त मल्ल पोखरी यहाँ। उपेश दाईको कला चाहिँ एकदम मान्नुपर्छ। उहाँको पातबाट चाहिँ मिठो धुन निकालिराख्नु भएको छ। उहाँको डान्सरदेखि लिएर हरेक कमेडीदेखि लिएर उहाँको हरेक प्रस्तुति एकदम आगै बाल्ने खालको हुन्छ, दिनुहुँदैछ। प्रायः उहाँलाई त केटी लेडिज भनेर पनि झुकिनुहुन्छ कतिजना त। मल्ल पोखरीको ठाउँमा आएर यसरी डान्स गर्नु भनेको चाहिँ चान्चुने कुरा होइन है।
म पातबाटै बाई बाई भनिदिन्छु। थुक्का च्याती गयो, बाई बाई भनेको।
Bye bye.
Thank you so much. हाम्रो ह्यान्डसम भाइ, के अरे नाम? सबिन राई। यता हाम्रो ब्रदर नाम Ronish Rai.
Ronish Rai,
आफ्नो सबै रोनिस भाइको भ्लगलाई युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ, के अरे युट्युब च्यानलको नाम चाहिँ आफै RB real life vlog.
RB real life vlog.
मा कसम मेरो फुलेन्देको आमा अफिसियल युट्युब च्यानल पनि छ, अर्को बिजुले कान्छा पनि छ।
तपाईँको दाइ, तपाईँको चाहिँ भ्लगको नाम चाहिँ र युट्युब च्यानल
यो दुई।
फुलन्देको आमालाई चाहिँ विशेष चाहिँ उहाँको फुलेन्देको आमालाई चाहिँ मेरो सब्सक्राइब गरिदिनु होला है त। support ल भाइ सबिन भनिस्, उहाँको ट्यागको सर्च गर्ने, ट्यागको सर्च गरेर सब्सक्राइब।
Thank you so much brother. हामी यो पोखरी घुमेर जाँदैछौँ। हाम्रो माथि आगो बाल्ने कार्यक्रम भइरहेको छ, किनकि हामी खाजा पनि लिएर आएका छौँ है।
जो दाइ रमाइलो हुनुहुन्छ, एकदम खुसी लाग्यो उहाँसँग।
बहिनीहरू चाहिँ हिँड्न नसकेर उमाडी छन् है। गाइस, भोजपुर खोटाङको सिमाना थेम्खे मयुङ चखेवा भन्ज्याङ यति राम्रो ठाउँ, यदि नमरी स्वर्ग हेर्न चाहनुहुन्छ भने गाइस प्लिज है गाइस, सबैजनाले let's go.
खुसी लागेको छ आजको दिन।
कस्तो राम्रो पोखरी, डाँडै डाँडा मासतिर कता। तपाईँहरू यसले गफ लाग्यो भन्नुहुन्छ होला, साँच्ची कसम एकचोटि आएर हेर्नुहोस् त। तपाईँले विश्वको कुनै जुनसुकै ठाउँमा गए पनि यस्तो चखेवा भन्ज्याङ भोजपुर खोटाङ सिमानाको त्यो चखेवा भन्ज्याङ डाँडाहरू, यसरी नेचुरल डाँडाहरू घुम्दाखेरि जति अनुभव मिठो के भन्छ अनुभव लिन पाउनुहुन्छ नि, त्यस्तो कहीँ पाउँदैन नि त। त्यहीँ जङ्गल, पहाड, पानी, यता उपेश राई कस्तो राम्रो छ। अनि यसलाई चाहिँ तपाईँहरूलाई मुन्डुम ट्रेल मार्ग भनेर चाहिँ मैले धेरै नाम सुनेको थिएँ। ऊ माथि आगो बल्दैछ टुल्लु।
आउँदैछ
अलिकति यो मेरो मोबाइल क्यामेरा क्वालिटी चाहिँ अलिक राम्रो नभएर हामी चाहिँ अब चखेवा भन्ज्याङदेखि हिँड्दै यहाँसम्म आयौँ। अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। यो चाहिँ साइड यो बस्ने ठाउँ होला होइन, यहाँ चाहिँ यसरी टुक्लुक्क बस्ने, यहाँ तलको भ्यू हेर्ने,
यहाँ चाहिँ यसरी ट्याक्क अनि यसो भ्यू हेर्नु
यहाँ फेरि यहाँ पल्लो छेउमा जाने, यहाँ टुप्लुक्क नेचर, लभ नेचर। बाप्रे बाप, डुवालो चाहिँ नलागिदिएको भए तपाईँहरूको रियाल काट्नुहुन्थ्यो, रियाल काट्नुहुन्थ्यो। यस्तो राम्रो ठाउँ, यस्तो लोभ लाग्दो ठाउँ है। तपाईँहरूको समय मिल्छ भने कुनै दिन आउनुहोला, भिजिट गर्नुहोला। जति हेऱ्यो उति राम्रो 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 ठाउँ यो, किन होला नि यस्तो राम्रो ठाउँ। हे गाइस, अब चाहिँ म अर्को भ्लगमा फेरि आउनेछु, समय मिलेछ भने। हेर्नु त ढुङ्गाहरू पनि कति राम्रो राम्रो। भाइ जाउँ होइन त? अब मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने, छैन भने सबैजनालाई सब्सक्राइब गरिदिनु होला। म फेरि अर्को भ्लगमा तपाईँहरूसँग भेट्ने नै छु है। गाइस, एकदम खुसी लाग्छ। यो चाहिँ चिन्डे पोखरी भनेर नि चिनिन्छ र, चिन्डे आकारको चाहिँ कहाँबाट चिनिन्छ। हो हो, ढुङ्गाको पहाडहरू हेर्नु त, पहाड, ढुङ्गाको पहाडहरू, यस्तो पहाड, यहाँ तल पानी, ए कस्तो राम्रो छ। Thank you so much everyone, अहिलेसम्म हेरेर साथ दिनुभयो। अब चाहिँ हामी चाहिँ फर्किन्छौँ यहाँबाट, फेरि चखेवा भन्ज्याङ यहाँ फर्किन्छौँ। समय मिलेछ भने फेरि उता उता
बढाउँदैछु नि भन्नु थाहा छैन। आरबी लाइफ हेर्नु।
चिन्डे। यदि भिडियो मन पऱ्यो भने सबैले सब्सक्राइब गरिदिनु होला अनि यो भिडियोलाई सेयर गरिदिनु होला। तपाईँहरूले जसरी हेरेर मनोरञ्जन लिनुभयो अरूलाई पनि देखाइदिनु होला, आफ्नो आफन्त इष्टमित्रलाई तपाईँहरूले सेयर गरेपछि हेर्न पाउनुहुनेछ। र मौका मिल्यो भने भोजपुर खोटाङको सिमाना चखेवा भन्ज्याङ मुन्डुम ट्रेल मार्ग घुम्न आउनु होला। यस्तो राम्रो राम्रो यो मेरो मोबाइल कसम तपाईँहरूलाई भनेको मेरो मोबाइल क्वालिटी नराम्रो भएर मात्र हो, नत्र कति राम्रो राम्रो ठाउँ छ। उता बहिनीहरू हामी सँगसँगै आएको बहिनीहरू कडा हुनु रहेछ। हामी लगभग 1-1.5 घन्टा हिँडेर यहाँ आइपुगेका हौँ। उता बहिनीहरू चाहिँ आफ्नै तालमा हो, पुरा फोटो भिडियो खिच्दै हुनुहुन्छ, एकदम रमाइराख्नु भएको छ। नेचरदेखि सबै रमाइलो गर्नुहुन्छ। अहिलेको लागि मेरो भ्लग यहीँ बन्द गर्छु। Bye bye.
ल अब यहाँ सबै दाईहरूसँगै फोटो खिच्नु त आइफोनबाट।